साथीहरू स्वागत छ नेप्से अपडेटमा। तपाईहरुको कमेन्टको रिप्लाई गर्छु र अनि 5-6 वटा स्टक पनि एनालाइसिस गरिदिन्छु। र साथीहरू एकजना साथीले चाहिँ अर्डर ब्लकको के अरे अर्डर ब्लकको बारेमा चाहिँ सोध्दै हुन्थ्यो हैन। अनि यहाँ चाहिँ नि अब यो अर्डर ब्लक चाहिँ एक्चुअली मलाई पनि त्यति प्रोफेसनली आउँदैन, म पनि पढ्दैछु सिक्दैछु हैन। तर कोही साथीहरू चाहिँ अर्डर ब्लकको बारेमा चाहिँ हैन सिक्न चाहनुहुन्छ भने चाहिँ मिडियममा जाने, जस्तै यहाँ हेर्नु त आफ्नो गुगल ब्राउजरमा आउने block order in Medium article भनेर लेख्नु है, खुल्छ। अनि त्यसपछि यहाँ तपाईँले कुनै पनि यहाँ हेर्नु सब यहाँ खुल्छ हेर्नु त हो। त्यसपछि यो महेश चौधरीको राम्रो छ, यसले राम्रो लेखेको छ, यो पढ्न सक्नुहुन्छ। तर तपाईँले यो पढ्न पाउनुहुन्न। यहाँ हेर्नु त यहाँ के छ भने यहाँ हेर्नु सबै पढ्न पाउनुहुन्न तपाईँले, किनभने यहाँ चाहिँ के छ यसलाई चाहिँ तपाईँले चाहिँ के भन्छ यसलाई सब्सक्रिप्सन लिनुपर्छ क्या, $5 हो कि $10। तर यसलाई फ्री पढ्ने तरिका सिकाइदिन्छु। अब यहाँ आएपछि के गर्ने भने नि यसलाई कपी गर्ने यो लिङ्कलाई, अनि के गर्ने फ्रिडियममा जाने। जस्तै यहाँ हेर्नु म देखाइदिन्छु, यहाँ देख्नुभयो, यहाँ हेर्नु त फ्रिडियम यहाँ के छ हेर्नु त फ्रिडियम CFD, यहाँ आउनु, तपाईँको लिङ्कलाई आउनु, यहाँ क्लिक गर्नु, गो गर्नु, खुलो। अब त्यही लिङ्क सबै तपाईँ पढ्न पाउनुहुन्छ, अघि पढ्न पाउनु भएको थिएन नि होइन त, यहाँ सबै तपाईँले पढ्न पाउनुहुन्छ। ओके, सो पढ्ने तरिका यही हो यहाँ है, यो अर्डर ब्लकको लागि। र म सिक्दैछु, कुन दिन पर्फेक्ट बनाएपछि तपाईँलाई सिकाउँछु इलिवेट वेब पनि यो पनि है त। र अर्को एउटा साथीले कमेन्ट पनि गर्नुभएको थियो, जस्तै यहाँ एउटा कमेन्ट थियो, जस्तै एपिआई पनि लेख्नु पर्नेछ भने एपिआई एउटा जस्तै एउटा के छ भने नि, ल यो एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो होइन, उहाँले के भन्नुभएको छ म त्यसको उदाहरण दिन्छु ल। यो चाहिँ के छ भने high time frame to low time फ्रेममा broker होल्डिङबाट हेर्दा अपरेटरको होल्डिङ कितासँगै WACC घट्दैछ अर बढ्दैछ, कसरी थाहा पाउन सकिन्छ? अब हेर्नु एउटा इक्जाम्पल दिनुभएको छ एसपिसीको, ल एउटा देखाइदिइहाल्नु एसपिसी, ल एसपिसीमा मैले अघि हेरेको थिएँ होल्डिङ छैन। अब हेर्नु यहाँ हेर्नु त एसपिसीमा आउने मैले त हेरेँ एक वर्षको होल्डिङ हेर्नु त सबभन्दा धेरै होल्डिङ कसले छ, यसले 1,32,000 छ भनेपछि यहाँ एसपिसीमा त्यति साह्रो होल्डिङ छैन। अब तपाईँले अब के गर्ने त्यसपछि हेर्नु त 1,32,000, अब तल आउनु, अब एभरेज बाइङ प्राइस हेर्नु पऱ्यो, WACC हेर्नु पऱ्यो नि, हेर्नु त कसको छ होल्डिङ 68 को छ, तल तान्नु एभरेज बाइङ प्राइस हेर्नु त 564 छ, लगभग 565 छ। अब आज कति छ, आज कति छ, यो कुन हो स्टकको नाम एसपिसी, एसपिसी कुन स्टक हेर्नु त, एसपिसीको 5 कति छ अरे 565 छ, भनेपछि यो धेरै माथि छ होइन, किनभने आज 500तिर छ यो। एसपिसी कति छ 500मा छ समथिङ, 502मा छ। ओके, अब यसको तपाईँले थाहा पाउनुभयो हो यसको एभरेज बाइङ प्राइस कति रहेछ त। अब तपाईँ लो टाइम फ्रेममा जानु, अब भन्न खोजेको हप्तामा जानु, हप्तामा जानुभयो भने 68ले किनिरहेको छ, 68ले किनेको छैन, 68ले के गरेको छ हेर्नु त, 68ले आज बेचेको छ, सरी यो हप्ता बेचेको छ 68ले होइन, 2535 किता बेचेको छ। अब यसको चाहिँ अब देखिँदैन, अब यसको देखिँदैन किनभने यसले किनेकै छैन। तपाईँ देख्नुहुन्छ कहाँ अब यहाँ त, यहाँ देख्नुहुन्छ यसले 68ले किनेकै छैन, तपाईँ देख्नुहुन्न। अब यसको WACC कति छ लो टाइम फ्रेममा। सो जहिले नि तपाईँले कुनै पनि स्टक हेर्नु छ भने त्यसको चाहिँ जस्तै म इक्जाम्पल दिन्छु है, एसएचपिसी सबभन्दा बेस्ट उदाहरण भनेको एसएचपिसी हो क्या। यसको हेर्नुभयो भने एक जस्तै यहाँ हेर्नु त 45ले किनेको छ हो, र 45सँग कतिको यहाँ हेर्नु, अब यसको एक वर्षको होल्डिङ हेर्नु है त, एक वर्षको पनि होल्डिङ हेर्नु सायद 40 लाखभन्दा हो कि 45 लाख कति छ एसएचपिसीको, 45 लाख हो कि 40 लाख मलाई त्यति याद भएन, तर धेरै छ, कति छ हेर्नु त 43 लाख रहेछ हो। अब यसको एभरेज बाइङ प्राइस हेर्नु त 551, 551। अब एसएचपिसी हेरौँ त, एसएचपिसी हेर्नु त 551 भनेपछि 30-31 पोइन्ट बढेको छ, आजै बढेको रहेछ होइन है। अनि अब यसको चाहिँ हेर्नु, अब लो टाइम फ्रेममा जानु, फेरि लो टाइम फ्रेममा गएर हेर्नु, चेक गर्नु त यसको कति छ, 45ले किनेको छ नि त। अब हेर्न मिल्यो 45ले किनेको छ, कति 570 छ हो। तर यो चाहिँ एक्ज्याक्ट यसरी चाहिँ एक्ज्याक्ट आउँदैन। अब तपाईँले के गर्नुपर्छ, जहिले पनि तपाईँले एक वर्षको हेर्नुपर्छ हेर्दाखेरि, किनभने एक वर्षको सबै यसले एभरेज बाइङ प्राइस, जस्तै अहिलेको यो वान विकको पनि कति छ हेर्नु त, यो पनि एड गर्छ, एक महिनाको कति छ त्यो पनि एड गर्छ, 9 महिनाको 3 महिनाको एड गर्छ, 6 महिनाको 7 महिना 8 महिना 9 महिना 10 महिना 11 12 हुँदै 12 महिनाको एक वर्षको यसले क्युमुलेटिभ एड गरेको हुन्छ। सो बेस्ट भनेको चाहिँ जहिले एक वर्षको हेर्नु र पत्ता लगाउनु कि तपाईँको अपरेटरले, त्यो अपरेटरले स्टक किनेको छ कि छैन भनेर तपाईँले पत्ता लगाउनु पऱ्यो नि, त्यो अपरेटरले स्टक किनेको छ कि छैन भनेर, होइन। अब मलाई साथीहरूले चाहिँ सोध्दै हुन्थ्यो कुन स्टक राम्रो, यो स्टक होइन। अब स्टकको नाम चाहिन्छ भने चाहिँ तपाईँले स्क्रिप्टको नाम चाहिन्छ भने चाहिँ तपाईँ ग्रुपमा आउनु होला है, ग्रुपमा म सबै दिन्छु, मेरो प्रोफाइलमा छ ग्रुपको वाट्सएप नम्बर है त। र अब हेर्नु यो भइहाल्यो है त, विचार गर्नु होला है त। अब एसएसपिसी अस्ति डराइरहनु भयो साथीहरू, मैले एक दुईजना साथीलाई किन्नु भनेको थिएँ क्या होइन। एसएसपिसी किन्नु भने किन भनेको थिएँ भने तपाईँको स्क्रिप्टमा अपरेटर लागेको छ भने हेर्नुहोस्, अब अघि साथीले सोध्दै हुन्थ्यो कहिले बेच्ने भनेर, कुनै तपाईँले पहिला पत्ता लगाउनु तपाईँको स्क्रिप्टमा अपरेटर छ कि छैन त्यो पत्ता लगाउनु है। के के छ भने जबसम्म त्यो अपरेटरले किन, जस्तै हेर्नु यो एसएसपिसीले हेर्नु, यो जस्तै म यो विकमा हेर्छु एसएसपिसीले उठाइरहेछ, जस्तै आज हेर्छु 45ले, आज हेर्छु 45ले उठाइरहेछ, त तपाईँलाई किन हतार? जब 20 रुपियाँ 30 रुपियाँ बढ्दैमा तपाईँले बेच्नुभयो भने तपाईँ कहिले पैसा कमाउनुहुन्न होइन। तपाईँले वाच गर्ने भनेको यसलाई हो, 45लाई हो। 45ले जबसम्म उठाइरहेछ तबसम्म होल्ड गरेर बस्ने, तबसम्म प्राइस बढ्छ, यसले घटाए पनि घटाउन सक्छ। जस्तै एसएसपिसी हेर्नुमा 3-4 दिन घटेको थियो, मान्छेहरू आत्तिएका थिए होइन, मैले चाहिँ नबेच्नु भनेको थिएँ, पहिले पनि भनेको थिएँ नि मैले, एसएसपिसी उसले नै उठाइरहेछ, जसले घटाइरहेछ उसले नै उठाइरहेछ। अवश्य किन उठाइरहेछ भने उसले पैसा बढाउन लाग्यो। विचार गर्नु होला तपाईँको स्टक को छ अपरेटर, उसले घटाइरहेछ कि बढाइरहेछ त्यो विचार गर्नु होला है त। त्यस्तै अब एनआरएससी पनि सेम छ हेर्नु, अब एनआरएससी अहिले घटिरहेछ, आज एनआरएससी घटिरहेछ होइन, एनआरएससी पनि घटिरहेछ हेर्नु त। यो विकमा हेर्नु 6ले किनेको छ, 6ले किनेको छ र इयरमा हेर्नु एनआरएससी पनि के छ, कोसँग छ, 6सँगै छ। कति किता छ त्यो त मैले बिर्सिसकेँ, 20-30 लाख किता होला होइन, एनआरएससीको 30 लाख किता छ। अनि तपाईँले डराउनु पर्छ त, यो अपरेटर जबसम्म छ तपाईँ तबसम्म तपाईँले डराउनु पर्दैन है। यसले किनिरहेछ नि, जबसम्म यसले किनिरहेछ तपाईँले डराउनु पर्दैन, मजाले होल्ड गरेर बस्ने। र हेर्नुहोस् यसले एक ठाउँमा बढाएर लग्छ होइन, एक ठाउँमा बढाउँछ अनि यसले डिस्ट्रिब्युट गर्छ है त। जब यसले एक ठाउँमा बढाएर डिस्ट्रिब्युट गर्न थाल्छ तब निस्किनुपर्छ। तपाईँलाई निस्किन आउँदैन भने तपाईँ मेरो ग्रुपमा जोइन गर्नुपर्छ, किनभने म तपाईँलाई सिकाउँछु कसरी निस्किन भयो के। र अब तपाईँले भनेको स्क्रिप्ट, अब त्योभन्दा अगाडि हाइड्रो पावर हेरिदिन्छु, अनि त्यसपछि तपाईँले भनेको स्क्रिप्टहरू सर भनिदिन्छु। जस्तै हेर्नु त हाइड्रो पावरमा त राम्रो देखेको छ हेर्नु त, क्यान्डल हेर्नु, क्यान्डल हेर्नु त मरुबुजु क्यान्डल काहीँ विक बनेको छैन, चेक गर्नु ल, विक बनेको छैन जस्तो लाग्छ मलाई, कतै पनि लोवर पनि छैन अप्पर पनि छैन, ए बनेको रहेछ तर सानो सानो छ हेर्नु त, यो रियल बडीको तुलनामा सानो छ, सो तपाईँले आत्तिनु पर्दैन है। अब यो तपाईँले आज देख्नुभयो नि अलिकति विक कस्तो छ हेर्नु त, विकलाई विचार गर्नु, आजको विकलाई विचार गर्नु त अलिकति विक देखेको छ, तर क्यान्डल स्ट्रङ छ, भोलि पनि बढ्छ है, भोलि पनि बढ्छ। तर विक के हुन्छ अलिकति अप्पर विक अलिकति लामो बन्दै आउँछ, अब लामो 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 बन्दै आउँछ र कुनै ठाउँमा गएपछि फेरि सेलिङ आउँछ। अब तपाईँ त्यो विचार गर्नु होला है त। र तपाईँले भनेको स्क्रिप्टहरू म हेरिदिन्छु। जस्तै मैले अस्ति हिजो एनजिपिएल भन्न बिर्सेछु साथीहरू, त्यसको लागि सरी है। अब अहिले भनिदिन्छु सुरु। अब एनजिपिएलमा हेर्नु, डेमा जाउँ पहिला, डेमा हेर्नु पहिला एउटा तपाईँले एउटा कुरा के विचार गर्नु भने नि, यहाँ हेर्नु त, लिउँ, यहाँ ग्याप छ हो, हेर्नु यो ग्यापमा सपोर्ट लिएर गएको छ हो, यो ग्यापमा आएर सपोर्ट लिएर गएको छ। यो ग्यापभन्दा तल जानु हुँदैन, के गरी यो ग्यापभन्दा तल गएर क्लोज गर्यो भने नेगेटिभ जनाउँछ यसले होइन। यो ग्यापमा आएर सपोर्ट लिएर माथि गएको छ हो। र यो अब जस्तै तपाईँले अहिले हेर्नुभयो भने आज अप्पर विक बनिरहेछ हो, र अप्पर विक देख्नु भयो भने आज देख्नुभयो भने अप्पर विक। र तपाईँ के विचार गर्नु भने यसले चाहिँ यहाँ एकचोटि यहाँ रिजेक्ट गरिसकेको छ यही प्राइसमा 400 समथिङ, 400 भन्दा माथि, 400 405 406 तिर फेरि एक दुईचोटि फेरि यहाँ रिजेक्ट गरिसकेको छ। भनेपछि यसको अहिले सेलिङ आउने ठाउँ भनेको यही हो, चार मेन भनेको यही हो, 401 देखि माथि है। केही गरी यसले यो लाइनमा गएर सस्टेन गरौँ, यो लाइनमा गएर यो 400 भन्दा माथि गएर सस्टेन गर्न थाल्यो, क्यान्डल बन्न थाल्यो भने त्यसपछि माथि उठ्छ यो है त। अब सेलिङ यहाँ पहिले दुईचोटि सेलिङ प्रेसर यहाँ खेपिसकेको छ, सो अहिले पनि सेलिङ आउने चान्स देखिन्छ त्यसमा। तर यो लाइनमा सस्टेन गरेर माथि बस्यो भने चाहिँ अवश्य पनि एनजिपिएल माथि नै जाने देखिन्छ है त।
र यो ग्यापको बारेमा चाहिँ राम्रो लेखेको छ जोन जे मर्फीको किताबमा। र त्यस्तै अब तपाईँको अर्को हेर्नु, मलाई भन्नु चाहिँ एसएचएल सोल्टीको यी छ सपोर्ट, यहाँ देखिन्छ सपोर्ट होइन, थुप्रैचोटि चाहिँ यसलाई यहाँ खेलेर गएको छ। तर तपाईँ विकमा हेर्नु होला, सबभन्दा बेस्ट भनेको स्ट्रेन्थ भनेको विकमा देखिन्छ होइन। विकमा हेर्नु, ल हेर्नु त त्यही ठाउँमै छु म है, तर अलिकति माथि आउँछ यो, अलिकति माथि तान्नुपर्छ यसलाई। ल हेर्नु, यहाँ हेर्नु त, त्यो आजभन्दा 3 विक अगाडि, 1 विक, 2 विक, 3 विक, 3 विकदेखि एउटै रेन्जमा खेलिरहेको छ, हो कि होइन त, एउटै रेन्जमा छ। सो के भइरहेछ भने यहाँ कन्सोलिडेट गरिरहेछ यही रेन्जमा, यहाँ सपोर्ट छ, सपोर्टमै कन्सोलिडेट गरिरहेछ। अनि के हुन्छ भने अब यसले एनर्जी पाएपछि अनि माथि उडिहाल्छ फेरि है। र योभन्दा तल, अब योभन्दा तल नजाओस् है, जाँदैन होला सायद जस्तो लाग्छ। तर यही यसमै सपोर्ट छ, किनभने यहाँ एकचोटि सपोर्ट लिएको छ है, यहाँ 3-4 चोटि सपोर्ट लिइसकेको छ है। सो योभन्दा अगाडि पनि लिएको छ त, चेक गरौँ, छैन देखिँदैन है। सो सपोर्टले यहाँ लिएको छ, के हो भने खालि यहाँ कन्सोलिडेट गर्छ, अब यहाँ कन्सोलिडेट गर्छ अनि माथि उठ्छ है त। एसएचएलको होल्डिङ हेरिदिनु पनि भनेको थियो क्या, एसएचएलको होल्डिङ त्यस्तो देखिँदैन, एसएचएलको होल्डिङ छैन जस्तो लाग्छ मलाई। 1 इयरको होल्डिङ हेर्नु भने त्यस्तो छैन, मैले हेरेको थिएँ, छैन, हेर्नु त होल्डिङ चाहिँ छैन है। र अर्को छ एसपिडिएल, आज मैले लेखेर राखेको छु, त्यसैले कुनै पनि गल्ती गर्दिनँ। अब एसपिडिएल हेर्नु भने अप ट्रेन्डमा छ, कसरी अप ट्रेन्डमा छ तपाईँलाई म देखाइदिउँ। यहाँ हेर्नु, यहाँ त पहिला सुरुको के भयो, लो भनेको यो भयो होइन, यहाँ छ लो, हेर्नु सुरुको लो हो। त्यसपछि कहाँ आयो, हायर लो बनायो, अहिले एकछिन माथिको नहेरौँ, फेरि यहाँ हायर लो बनायो, फेरि यहाँ हायर लो बनायो, फेरि यहाँ हायर लो बनाएर माथि जाँदैछ। सो तपाईँ विचार गर्नुभयो भने यो अप ट्रेन्डमा देखिन्छ है, हायर लो हायर लो बनाउँदै गएछ। र एउटा च्यानल पनि तपाईँले देख्नुहुन्छ, च्यानल पनि देखिन्छ, हेर्नु त च्यानल बनेको छ कि छैन तपाईँले देखाउँछु, यसलाई सबैलाई हटाउँछु है त। एउटा च्यानलमा फ्लो भइरहेछ यो एसपिडिएल, यहाँ हेर्नु भने तानिन्छ, तान्नुभयो भने च्यानल देख्नुहुन्छ, म तानेर देखाउँछु। ओके, एकछिन भोल्युमलाई हटाइन्छु ल, अप्ठ्यारो भएर तान्नै आएन। ल हेर्नु ल च्यानल, ओके ल यताबाट तान्छु। अब यता त्यो च्यानल हेर्नु, योभन्दा अगाडि दुईवटा थियो च्यानलमा यसरी फ्लो भएको थियो हो, यसरी फ्लो भएको थियो। तर अब अहिले फेरि घटेर कहाँ भएको च्यानल बनेको छ, यहाँ बनेको छ हो, किनभने यहाँ सेलिङ आएको छ। अब फेरि यो माथि आउँदैछ, तपाईँले अप्पर विक बनेको देख्नुभयो नि, अप्पर विक बन्दै गइरहेछ होइन। सो मेबी अब यही ठाउँमा सेलिङ आउन सक्छ, आयो भने है त, सेलिङ यही ठाउँमा आउन सक्छ। र एसपिडिएलको टार्गेट सोध्दै हुन्छ भने अब अहिले चाहिँ अहिलेको लागि त जहाँ पहिले सेलिङ आएको छ नि त्यही नै हुन्छ टार्गेट, जहाँ पहिले सेलिङ आएको छ नि त्यही नै हुन्छ। जस्तै 403तिर पहिले सेलिङ आएको छ नि, हेर्नु त योभन्दा अगाडि यहाँ हेर्नु त सेलिङ आएको छ नि, सो यही नै हो टार्गेट भनेको अहिलेको लागि। तर यो टार्गेटलाई सस्टेन गरेर यहीँ बस्नु भने माथि होइन, माथि बस्नु थाल्यो भने फेरि उड्छ यो पनि है त। र अहिलेसम्म हेर्दाखेरि यो अप ट्रेन्डमै छ, फेरि यहाँबाट आयो, फेरि माथि गयो, फेरि यसरी गएर फेरि यहाँ सस्टेन भएर फेरि माथि पनि जाने देखिन्छ है। अब अर्को साथीले म सोध्नु त आइजिआई सोध्दै हुन्छ। अब IGI best place to buy भनेको अहिले नै हो हेर्नु त। आइजिआई इन्सुरेन्स मैले अस्ति भन्न बिर्सेछु, इन्सुरेन्सहरू घटे घटेछ होइन। र हेर्नु त सपोर्टको यहाँ हेर्नु, सपोर्टको नजिक आएको छ, हेर्नु त सपोर्टको नजिक आएको छ, यो सपोर्टको नजिक आयो, यहाँ रेसिस्टेन्स सपोर्टको नजिक आएको छ सबै। सो तपाईँले अब बेस्ट प्लेस टु बाई भनेको यही हो आइजिआईहरू, अब कुनै चाहिँ इन्सुरेन्सहरू होइन। अब तपाईँलाई स्क्रिप्टको नाम चाहिन्छ भने तपाईँ ग्रुपमा आउनुपर्छ, तर तपाईँले चाहिँ बेस्ट प्लेस टु बाई है। र हेर्नु यो के छ, पहिला हाई बनायो, त्यसपछि हायर लो बनायो, सरी पहिला हाई बनायो हो, त्यसपछि लोवर हाई, लोवर हाई, यहाँ हेर्नु त lower low, lower low, low बनाउन आयो यहाँ है। अब लो बनाएर फेरि यसरी माथि जान्छ होला। ओके, फेरि एकचोटि भन्दैछु म, कन्फ्युज हुनुभयो होला है। यहाँ हेर्नु है त, यो के छ भने पहिला चाहिँ यहाँ हेर्नु त, यसलाई लिउँ, यहाँबाट आयो, यहाँ के बनायो, हाई बनायो, त्यसपछि यहाँ आयो लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो, लोवर हाई बनायो, त्यसरी लोवर लो बनाउन आयो है। यो रेन्जमा आइरहेछ, यही रेन्जमा सपोर्ट पनि छ। अब के हुन्छ भने यहाँ कतिमा छ भने सपोर्ट 415तिर छ, 514, 515तिर छ।
अनि त्यो त्यहाँ आएर कन्सोलिडेट गरेर फेरि माथि जाने चान्स छ है त। सो विचार गर्नु, तपाईँले आइजिआई तपाईँसँग भने तपाईँले किन्ने बेला भएको होइन, के अरे किन्ने बेला भएको हो, बेच्ने बेला भएको होइन। जहिले सपोर्टमा किन्ने, सपोर्टमा आएको बेला यहाँ यस्तो सपोर्ट आएको बेला किन्ने, र जहिले पहिले कहाँ सेलिङ आएको छ, पहिले सेलिङ जस्ट योभन्दा अगाडि इमिडिएट सेलिङ हेर्नु त, इमिडिएट सेलिङ आएको ठाउँ भनेको यहाँ छ, यो भनेको कति हो 638तिर, 638तिर इमिडिएट सेलिङ आएको छ। सो 638तिर आयो भने पनि तपाईँले अहिले कति छ 526, 100 रुपियाँ जति फाइदा हुन्छ। ओके, अब जिएलएच हेर्नु, ग्रिन लाइफ भनेको अब हेर्नु यहीँबाट देखिसकेँ केमा छ यो न्यारो रेन्जमा हिँडिसकेको छ हेर्नु त, किनभने यहाँ हेर्नु त, यहाँ हेर्नु अहिले मान्छेले के गरेका छन्, तल किन्छन् माथि बेच्छन्। यहाँ हेर्नु तपाईँले पनि त्यही नै गर्नुपर्ने, अब तपाईँले गर्नुपर्ने कुरा पनि त्यही नै हो। तपाईँले किन्नुपर्ने यहाँ हो, यो रेन्जमा लोवर यहाँ हेर्नु सपोर्टमा किन्ने हो, अनि मान्छेले माथि कहाँ बेचिरहेको छ त, यहीँ बेचे, यहीँ बेचे, यहीँ बेचे, अब फेरि अब माथि गइरहेको छ, फेरि बेच्ला यहीँ बेच्ला होइन। हेर्नु त, सो फर्स्ट सेलिङ यिनै आउँछ 286, 286मा आउँछ, र सेकेन्ड सेलिङ आउने भनेको चाहिँ पहिलेको 318मा आउँछ है कि यसको। र अर्को छ, अब एउटा साथीले चाहिँ राम्रो क्वेसन सोध्नुभएको छ, पहिला एपिआई गरिदिउँ। अब एपिआई हेर्नुभयो भने यो चाहिँ के बनाएको छ भने यो पिनेन्ट भन्छ कि यसलाई, पिनेन्ट भन्छ, यसले बनाइरहेको छ यो। अब हेर्नु त यसरी जान्छ कि यस्तो बनाउँछ, यसलाई अलिकति तानु ल, यसलाई यता तानु, पिनेन्ट भनेको चाहिँ यसरी माथि जान्छ क्या एपिआईको पनि हेर्नु त। अब यहाँ त के छ भने यहाँ हेर्नु त, यहाँ डब्लु प्याटर्न बनायो, हेर्नु त डब्लु प्याटर्न बनायो। अब फेरि के भयो, यहाँ आएर रिट्रेस गरो हो, यहाँ आएर रिट्रेस गरेको छ, अब माथि जाने टच गरेर माथि जाने खोज्दैछ हो। र मान्छेले के गर्छन् अब प्राय अब यहाँ यस्तोमा किन्छन् अनि माथि जब जान्छ अनि बेच्छन् है त। सो अब यो कन्सोलिडेट गरेर माथि जाला, फेरि तल आउला, फेरि माथि जाला, तल आउला, अनि ब्रेक गरेर माथि जान्छ है त्यो। र एपिआईको तपाईँ टार्गेट हेर्नुभयो भने यो पनि एपिआईको टार्गेट देखाइदिन्छु ल। त्यसपछि एउटा कमेन्ट देखाइदिन्छु, एकजना साथीले कमेन्ट गर्नुभएको छ त्यो देखाइदिन्छु। एपिआईको टार्गेट भन्ने हेर्नु है त, एपिआईको टार्गेट हेर्नु है त, राम्रो बढेको रहेछ एपिआई, तर अहिले सरी यो रङ लिएँ मैले। एपिआईको टार्गेट अब तपाईँले यसलाई पिभोट टेबल पनि लाउन सक्नुहुन्छ बुझ्नुभयो। सो अब फर्स्ट टार्गेट भनेको मैले अघि भने नि, हेर्नु ठ्याक्कै हेर्नु 300, पहिले सेलिङ कहाँ आएको छ हेर्नु त, त्यही नै हुन्छ टार्गेट। हेर्नु ए अल्ट यहाँ देख्नुभयो नि 0.38 देख्नुभयो, यो ओरेन्ज कलरमा देख्नुभयो कि देख्नु भएन। सेकेन्ड भनेको कहाँ आउँछ हेर्नु 0.5 हेर्नु त, ठ्याक्कै मैले जहाँ भने त्यही नै आएको छ हेर्नु त। यो ठाउँ प्रत्येक ठाउँमा के हो भने सेलिङ आउने, जस्तै R1 R2 R3 R4 R5 R6 okay, यही हो त्यो पिभोट टेबल देख्नुहुन्छ नि त्यही हो। यो यसको टार्गेट भनेको चाहिँ लगभग लगभग 595 या 600 भनौँ न, अहिले कति छ हेर्नु त 600 छ, यसलाई हटाउँ ल, अहिले 5302 छ, लगभग लगभग डबलै हुँदो रहेछ है। ल हेर्नु मैले सेलिङ आउँछ भन्ने ठाउँमै यो देखाएको छ हो। सो एपिआईको त्यही छ है। र मलाई एकजनाले राम्रो कमेन्ट गर्नुभएको छ, म कमेन्ट यसको रिप्लाई गरिदिइहाल्नु। एसएचसिएल र एकेपिएल बाई गर्दा कुन ठिक हुन्छ भनेर भन्नुहुन्छ। अब गर्दा ठिक, अब हेर्नु यस एन्सर एसएचसिएलको पहिला फन्डामेन्टल हेर्नु, जुन फन्डामेन्टली स्ट्रङ छ त्यही बाई गर्नु। एसएचसिएल हेर्नु, एसएचसिएलको हेर्नु त 2.9 अरबको छ क्यापिटल, पेड अप क्यापिटल। अब फाइनेन्सियल हेर्नु 1.8 4.6, धेरै राम्रो, एनजिपिएल भन्दा पनि राम्रो छ यसकै, तर एनजिपिएल धेरै बढेछ, एसएचएल छैन। एसएचएल मसँग हुन्छ 258मा किनेको मैले पनि है त, एसएचएल धेरै राम्रो हो, म बेच्दिनँ यसलाई। र अर्को भन्नुभयो के भन्नुभयो तपाईँले बिर्सेँ, एकेपिएल अब यो विचार गर्नु, एकेपिएल हेर्नु, एकेपिएल फन्डामेन्टल हेर्नु 3.8 अरब छ, पेड अप क्यापिटल पनि धेरै छ। फाइनेन्सियल पनि हेर्नु, नेटवर्थ पर सेयर कति थियो, उसको 108 थियो, यसको 96 छ। इपिएस हेर्नु 1.1 छ यसको, उसको 4 थियो। सो कुन छ फन्डामेन्टली स्ट्रङ? एसएचसिएल छ। सो तपाईँले कुन बाई गर्नु पर्यो थियो? एसएचसिएल बाई गर्नु पर्यो है त। र साथीहरू यही छ तपाईँलाई आज मैले देखाउनु पर्ने, यति नै देखाउनु पर्ने छ। र साथीहरू यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।